मेरा प्यारा फेसबुकमा जोडिनुभएका सम्पूर्ण आफन्ती तथा साथीभाइ, सम्पूर्ण महानुभाव, म चाहिँ कतार आएको 24 महिनामा चाहिँ लुसेल सिटी घुम्न आएको छु। यहाँ आइएको थिएन, एकदमै यो विकसित र अलिकति भिआइपी खाले मान्छे बस्दो रहेछन्। ल हेर्नुहोस् यहाँ बिल्डिङ कस्तो किसिमको छन्। र यो रहेछ यी पारीको यो होटेल हो, यो तिनवटा बिल्डिङ होटेलका रहेछन् हजुरको, यो सिसा सिसाको भवन। अब यो पारी पेरल कतारको भाग पर्दो रहेछ। बिचमा समुद्रले काटेर एउटा डिजाइन बनाउन बिचमा समुद्र यहाँनिर चाहिँ सेलो समुद्र मिसाएको छ। अनि यो हजुरको यो खजुरहरू लगाएको छ, समुद्र किनारमै खजुर लगाएको रहेछ। एकदम अब यो खजुर फल्ने बेला भएको छ। त्यहाँ बिल्डिङहरू बन्दैछ, हेर्नुहोस् कस्तो डिजाइनको छ, अर्कै फुल आकारको बन्दैछ रहेछ। यो पारीको पेरल कतार हो, पर अलिअलि देखिएको सिटी सेन्टर हो। र मैले यहाँ कतार आएर यो विशेष भिडियो हाल्ने क्रममा विशुद्ध एकदम शुद्ध जानकारीको लागि मात्रै हो। कोही यहाँ नआएको हुन सक्नुहुन्छ, कस्तो होला कतार, कस्तो होला, एकदम विकसित छ। एउटा चाहिँ हाम्रो काठमाडौँ भ्यालीभन्दा अलिक ठुलो देश हो, तिनवटा जिल्ला जत्रो। अब यत्रो देशले यति प्रगति गरेको छ। अब यहाँ आएका मान्छेलाई त प्रायःलाई थाहा होला, सबैलाई चाहिँ कस्तो छ के छ, सबैले हेर्नु होला, सबैले बुझ्नु होला। र कोही कोहीले नि भन्नुहुन्छ होला कसै नआएको विदेश गएको फोटो हाल्यो होला, के अरे भिडियो फोटोहरू हालिरहेको छ। त्यो मेरो कसैले त्यस्तो भन्ने मान्छेलाई चाहिँ एकदम धन्यवाद छ। तर चाहिँ मैले एउटा जानकारी म जोडिएका मसँग फेसबुकमा जो पनि आफन्ती र आफ्नो मान्छेहरू जोडिनु भएको छ, सबै धेरै जसो आउनुभएको छैन। कतारले यति सानो देशले यति प्रगति गरेर हाम्रो चाहिँ कमसेकम 3.5 लाख नेपाली यहाँ आएर चाहिँ बसेको छ, काम गरेर काम दिएको छ विदेशीलाई। बङ्गाली छ, इन्डियन छ, धेरै त इन्डियाको मान्छे रहेछ, इन्डियाको मान्छे रहेछ। र यो विशेष उताको पारीको पेरल कतार हो। यसमा कसैले अन्यथा नलिनु होला। यो चाहिँ अब आफूलाई हेर्न मन लाग्यो, कमेन्ट गर्न मन लाग्यो, कस्तो रहेछ, दिलचस्पी दिएर हेर्न मन लाग्यो हेर्नु होला, नत्र चाहिँ त्यो नराम्रो कमेन्ट चाहिँ कसैले नगरिदिनु होला। सबैलाई एउटा विशुद्ध जानकारी मात्रै हो। सबै मान्छे विदेशमा आएको हुन्न, सबैलाई चाहिँ यो जानकारी नै हुँदैन। जानकारी नभएको कारणले यो एउटा जानकारीको लागि मात्रै हाले हो। म एउटा चाहिँ विदेश आएर म एउटा उच्च लेभलमा जागिर खाएको मान्छे पनि होइन, एउटा चाहिँ विदेश आउने क्रममा अब चाहिँ खाली बस्दा भन्दा पनि घुम्दा ठिक होला भनेर चाहिँ घुम्ने क्रममा चाहिँ घुमिरहेको हो। अब छुट्टी हुन्छ, अब आफ्नो फिक्स ड्युटी छ, अब अरूको त ओभर टाइम हुन्छ, काम बढी गरेर बढी स्यालेरी आउँछ, गर्छन्, त्यसरी गर्छन्। तर अब आफ्नो त फिक्स छ, त्यो भएर हप्ताको एकचोटि छुट्टी हुन्छ। र विदेशमा मैले यहाँ अनुभव गरेको।